नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको सन्दर्भ छ पछिल्ला समयका केही घटनाक्रमहरू, जस्तो कि सत्तारूढ नेकपाले यति बेला राष्ट्रिय सभा सदस्यले समेत प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने तयारी गरेको छ। अहिलेको व्यवस्था अनुसार प्रतिनिधि सभा सदस्यले मात्रै प्रधानमन्त्री बन्न पाउने व्यवस्था छ। यो के का लागि, कुन आवश्यकता परिपूर्तिका लागि हो आदि विषयमा आज हामी छलफल गर्नेछौँ। र पछिल्लो समयमा मन्त्रीले बार्गेनिङ गरेको, विशेष गरेर कमिसनका लागि बार्गेनिङ गरेको विषयले तलदेखि माथिसम्म नै भ्रष्टाचार र अनियमितता कति गहिरो ढङ्गले स्थापित भइसकेको छ भन्ने पनि देखाएको छ। यो विषयमा पनि चर्चा गर्नेछौँ। र अहिले पछिल्लो समयमा प्रधानमन्त्रीको जन्मदिन र त्यसमा काटिएको केकले पनि निकै चर्चा पाएको छ, विवादित बनेको छ। यी विषयवस्तुमा आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। स्वागत छ सर यहाँलाई।
नमस्कार।
हजुर, यो एकपछि अर्को काण्ड अहिले देशमा आइरहेको छ। कहिले अनियमितता, कमिसनका लागि बार्गेनिङ गरेको काण्ड, अब अहिले पछिल्लो समयमा केकको काण्ड आएको छ, केही समय अगाडि बालुवाटार प्रकरणको काण्ड थियो। अब यी कतिपय विषयहरू त उजागर हुन जरुरी पनि थियो होला, त्यसमा छलफल विवाद हुन र त्यसमा चाहिँ एउटा चाहिँ विचार चाहिँ मथिन पनि जरुरी पनि थियो होला, त्यसले एउटा निकास दिन्थ्यो होला। तर कतिपय साना साना त्यति विवाद नभइरहनु पर्ने या त्यो ती क्रियाकलाप नगरिनु पर्ने विषय पनि आइरहेका छन्। किन यस्तो भइरहेको छ?
यो कस्तो भयो भने यो सिस्टमले काम गरिरहेको छैन।
के हो यो खासमा?
सिस्टमले काम गरे भए स्वस्फूर्त रूपमा जान्थ्यो। दुई तिहाईको सरकार थियो, कुनै समस्या थिएन। तर नेकपाभित्रको शक्ति सङ्घर्ष छ, जो शक्ति सङ्घर्षको परिणाम केही मान्छे यो चाहिँ महरा पनि भन्छन्, केही मान्छे यो बाँसकोटा पनि भन्छन्। बाँसकोटालाई कारबाही हुँदा प्रचण्ड खुसी हुने, महरालाई चाहिँ तपाईँको जेल हाल्दाखेरि खड्ग ओली खुसी हुने, र अहिले अर्को एउटा चाहिँ तपाईँको तुरुप छन् नेकपामा वामदेव गौतम। अब खड्ग ओलीले पनि वामदेवलाई आफ्नो अनुकूलमा ल्याउन कोसिस गरिरहेका छन् र पुष्पकमल दाहाल पनि कोसिस गरिरहेका छन्। त्यो खड्ग ओलीलाई आफ्नो ग्रुपमा ल्याउनलाई चाहिँ उहाँले अहिले यो संविधान संशोधनको नाटक रच्न थाल्नुभयो।
यहाँले यो प्रसङ्ग उठाइहाल्नुभयो। जस्तो संविधान संशोधन अहिले जुन गर्ने तयारी गरिएको छ, यो चाहिँ के शक्ति सङ्घर्षलाई सन्तुलनको लागि भन्न खोज्नु भयो सत्तारूढ नेकपाभित्रको?
होइन, यो शक्ति सङ्घर्ष मतलब शक्ति सन्तुलनको सङ्घर्ष पनि हो र यो व्यवस्थाले काम गर्न सक्दैन भन्ने प्रमाण पनि हो। जस्तो एकछिनलाई भनौँ, यो अहिलेको संविधानमा बालिक मताधिकार भन्छ, यसको मुटु बालिक मताधिकारबाट पराजित भएको मान्छेलाई बालिक मताधिकार नभएको ठाउँबाट नियुक्ति गरेर प्रधानमन्त्री बनाउने जुन खेल खेल्न खोजिँदैछ त्यो खेलियो भने 50% यो संविधान मृत अवस्थामा गइसकेको छ, बाँकी 50% पनि सिद्धिन्छ। र एकछिनलाई भनौँ, हिजो पञ्चायतमा राजाले मनोनित गर्ने मान्छे पनि थिए, चुनावबाट आउने मान्छे पनि थिए, तर पञ्चायतभरि कहिल्यै पनि राजाले मनोनित गर्ने मान्छेलाई प्रधानमन्त्री बनाएनन्। जनतैबाट छानिएको चुनावै लडेको मान्छे प्रधानमन्त्री भयो। उदाहरणलाई
भनेपछि जुनसुकै व्यवस्थामा पनि यो हामी कहाँ पहिलोपटक अभ्यास हुन गइरहेछ।
यो पहिलोपल्ट अभ्यास हुँदा होइन, पहिले एकचोटि चाहिँ अभ्यास कस्तो भयो भने संविधान सभाको बेलामा माधव नेपालजी चुनाव हारेका थिए, पछि सरकारको मनोनितबाट उनी प्रतिनिधि सभाको के अरे संविधान सभाको सदस्य बने, त्यसपछि उनी चाहिँ प्रधानमन्त्री बनेको एउटा घटना छ। त्यो बाहेकको त्यो हिजो संविधान बन्ने क्रमको कुरो थियो। संविधान बनिसकेपछि चाहिँ हिजो एउटा घटना कस्तो छ भने मातृका कोइरालालाई राजा वीरेन्द्रले प्रधानमन्त्री बनाउन चाहन्थे। विराटनगरमा मातृका कोइराला र के एकजना धिमाल भन्ने चुनाव लडे। मातृका कोइराला चुनाव हारेका कारणले उनी प्रधानमन्त्री हुन सकेनन्, राजाले उनलाई मनोनित पनि गरेनन्। र मनोनित मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउने हो भने त्यो व्यवस्था त के हो भने बालिक मताधिकार भएन। यो त के हो भने टुप्पीबाट समाएर ल्याएर तानेर कुर्सीमा राख्ने, त्योभन्दा तानाशाही व्यवस्था अर्को हुनै सक्दैन। जनताले अस्वीकार गरेको मान्छे आएर शासन गर्छ भन्छ भने त्यसलाई लोकतन्त्रता नामका नामाकरण पनि गर्न सकिँदैन।
ए विदेशमा चाहिँ के छ यसको प्रचलन, अनुभव के छ?
विदेशमा पनि अब तपाईँको आफआफ्नो देशको आफआफ्नो हिसाब छ। अब यहाँ उहाँ चाहिँ भन्नुहोस् न तपाईँको इलेक्टेड मान्छे नै हुन्छ, जस्तो भन्नुहोस् न जनताबाट रिजेक्ट भएको मान्छे हुँदैन, अरू मन्त्री हुन सक्छन्। तर हाम्रो देशको संविधानको चाहिँ भाषा कस्तो छ भने यही प्रस्तावना हेरौँ न, बालिक मताधिकार, आबाधिक निर्वाचन यसको मर्म हो। बालिक मताधिकारबाट जनताले अस्वीकार गरेको मान्छे, जस्तो वामदेव भनौँ न, बर्दियाबाट चुनाव लड्नुभयो, जनताले अस्वीकार गर्यो। ढोकाबाट छिर्नलाई अस्वीकार गरेको मान्छेलाई झ्यारबाट छिरेर प्रधानमन्त्री बनाइछ भने जनताको भोटको त अर्थ रहेन, जनतासित सोध्नु पनि अर्थ रहेन, लोकतन्त्रै भएन नि। लोकले चाहिँ त्यसलाई अस्वीकार गर्छ, तर शक्तिका चाहिँ केन्द्रले चाहिँ त्यसलाई ल्याएर पुनः प्रधानमन्त्री बनाउँछ भने त यो प्रजातन्त्र भन्ने त कुरै भएन, यसको नामाकरणै हुन सक्दैन।
जस्तो यसअघि पार्टीभित्र छलफल हुँदाखेरि स्वयं प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् अध्यक्ष, पार्टीका अध्यक्ष, अनि उहाँले चाहिँ यो विषय किन गर्नु पर्यो, म प्रधानमन्त्री छँदैछु नि भनेर यो संशोधन गर्ने विषयलाई अस्वीकार गर्नुभएको थियो। अहिले फेरि मौन बस्नु भएको छ भन्ने कुरा आयो।
होइन, मौन बसे। आज मैले बिहान न्युजमा सुन्दाखेरि खड्ग ओलीको नजिकको मान्छे जो एकजना सदस्य हुनुहुन्छ सुभाष नेमाङ, उहाँ सुभाष नेमाङले म यो समितिमा बस्दिनँ भनेर भन्नुभयो।
यो के कारण हुनसक्छ? त्यसको अर्थ के प्रधानमन्त्रीको अस्वीकारोक्ति हो?
त्यसको अर्थ के हो भने यो समितिमा चाहिँ तपाईँको खड्गप्रसाद ओलीको सहमति छैन। हिजो त्यतिखेर चाहिँ मौन सहमति, उहाँले मौन सहमति जनाउनु भयो, तर आफ्ना मान्छेबाट यसलाई अस्वीकार गर्नुभयो। अझ एउटा यसले के देखिन्छ भने नेकपाभित्र अझ ठुलो विग्रहकोतिर जाँदैछ। र मलाई धेरै सम्भावना त के देख्छु भने यो माओवादी र जुन एमालेबाट मिलेर आएर नेकपा भने नि, यी मान्छे एक ठाउँ बस्छन् भन्न म पनि अहिले पनि सक्दिनँ।
ए
यिनीहरू आफ्नो बाटो लाग्छन्। अहिले खालि कस्तो छ भने प्रचण्डले जति आउँदा मान्छे लिएर आए, जाँदाखेरि त्योभन्दा बढी मान्छे लिएर जान्छन्। र अहिले चाहिँ भन्नुहोस् न उहाँको स्थायी समितिमा प्रधानमन्त्री अल्पमतमा परेको जस्तो देखिन्छ। योभन्दा अगाडिका कुरामा 2 महिना सभामुखको विषयमा दुईटा अध्यक्षको बिचमा झगडा चलो, प्रधानमन्त्री ब्याक हुनुभयो। यसको चाहिँ के हो भने श्रेय चाहिँ जित कसको भयो भने पुष्पकमलको भयो। अब अहिले यो घटनामा पनि दुईजना मान्छे अहिले यो चाहिँ नेकपामा त्रोपको रूपमा छन्, एउटा माधव नेपाल, एउटा वामदेव। यो प्रस्ताव पुष्पकमल दाहालको हो भने दुईटैलाई पुष्पकमल दाहालले आफ्नो अनुकूल बनाए। अब यो काममा संविधान संशोधनमा अगाडि नबढ्ने बित्तिकै, यो समितिको चाहिँ तपाईँले काम नगर्ने बित्तिकै ती दुईटा मान्छे के भन्छन् भने प्रधानमन्त्रीको विरुद्धमा जान्छन्। प्रचण्डले त मलाई प्रधानमन्त्री बनाइदिन खोजेको थियो भनेर त्यसप्रति चाहिँ तपाईँको कृतज्ञ वामदेव हुन्छन्। माधव नेपाल एउटा संविधान संशोधन गर्ने जस्तो जिम्मेवारी काममा पुष्पकमल दाहालले मलाई दिए भनेपछि उनी चाहिँ के हो भने पार्टीमा एउटा शक्तिशालीको रूपमा देखिन्छन्। तर मलाई के अन्दाज छ,
तपाईँले भने जस्तै यदि यो प्रचण्डकै रणनीति हो भने यसमा उनी सफल हुने वातावरण देख्नुहुन्छ?
अब सफल हुने वातावरण त के देखिराखेको छु भने खड्ग ओलीको विरुद्धमा जनता छ। जे अपेक्षा हिजो जनताले गरेका थिए नि, भ्रष्टाचारका काण्डदेखि लिएर हिजो आएर केक काण्ड, एउटा उहाँले योभन्दा अगाडि दुईचोटि पहिले पनि प्रधानमन्त्री हुनुभयो, एकचोटि, अहिले पनि 2 वर्ष भइसक्नुभयो, यसरी उहाँले जन्मदिवस मनाए जस्तो मलाई लाग्दैन। र उहाँहरू त कम्युनिस्ट, कम्युनिस्टले यस्तो तामझाम सब चाहिँ जब जन्मदिवस मनाउँछ त्यसमा पनि एउटा सग्लो नेपालको नक्सालाई केक बनाएर काटेर त्यसलाई लगेर खाइन्छ भने त्यसको अर्थ के भन्नुहुन्छ? म अलिकति अगाडि जोड्न चाहन्छु। 51 सालमा माओवादीले जनयुद्ध गर्दा रोल्पामा तत्कालीन राजा वीरेन्द्रको फोटोमा गोली हानेर हामी गणतन्त्र ल्याउँछौँ भनेर उहाँहरूले जनआन्दोलन सुरु गरेका थियो। अब अहिले खड्ग ओलीजीले नेपालको नक्सा भएको केक काटेर उहाँको जन्मदिवस मनाएपछि यसको सङ्केत के जान्छ, यसको अर्थ के जान्छ भने यो देश अब म टुक्रा टुक्रा गरेर सिद्ध्याउँछु, यस्तो देश टुक्रा टुक्रा गरेर सिद्ध्याउँछु भन्ने हाम्रो राष्ट्रद्रोहको एउटा मुद्दा कसुर छ।
देशलाई कुनै पनि रूपले सङ्केतिक रूपमा अथवा कुनै पनि रूपले तलमाथि पार्छु भनेर भन्न पाइँदैन।
नक्सामा पनि पाइएन।
नक्सामा पनि भए एकछिनलाई मानौँ, उहाँले आफ्नै चाहिँ नक्सा चाहिँ त केकमा बनाएर काटेको के अर्थ लाग्छ? समाप्त हो नि काट्नु भने त। एउटा सङ्गुलो नक्साको नेपालको नक्सालाई उहाँले टुक्रा टुक्रा गरेर बाँड्नुहुन्छ, त्यसको अर्थ के लाग्छ भने जसरी मैले 51 सालमा राजाको फोटोमा गोली हानेर जनयुद्ध सुरु गरियो, यही काम चाहिँ हिजो खड्ग ओलीजीले गर्नुभयो। र संसारमा काहीँ पनि शक्तिमा बसेका मान्छेले देश टुक्रा गरेर केक बनाएर म देश टुक्रा गरेर काट्छु भनेको यसको सङ्केतिक लक्षण के हो भने यो देश म समाप्त पार्छु, त्यो काममा म तल्लिन्छु। र उहाँले के गर्नु भने हाम्रो धर्म संस्कृति के हो भने जन्मदिवसका दिनमा रुद्री लाउने, ग्रह शान्ति गर्ने र गरिबलाई गरिब दुखीलाई के भने टिका लगाइदिने, दक्षिणा दिने हाम्रो संस्कृति हो। उहाँले हिजो कुन संस्कृति लाउनु भयो? क्रिस्चियनको टोपी लाउनु भयो। अब लाएर तपाईँको अगाडिको होली वाइनमा जानुहोस्, 3 दिन प्रधानमन्त्री आफ्नो क्वार्टर छोडेर होटेलमा गएर होली वाइनको सम्मेलनमा भाग लिनुभयो। यसको अर्थ के हो भने उहाँ धर्म पनि सिद्ध्याउने, हाम्रो संस्कृति पनि सिद्ध्याउने, देश पनि सिद्ध्याउने, सँगसँगै आएर के हो त भन्दाखेरि यो संविधानमा जनताले अस्वीकार गरेका मान्छेलाई प्रधानमन्त्री बनाउनलाई समिति बनाउनुको अर्थ के हो भने संविधान पनि सिद्ध्याउनु। अब उहाँ
जस्तो अब हामी कहाँ त अब यो अहिले केक काट्ने त चलनै जस्तो भएको छ, धेरै मानिसहरूले घर घरमा यो काम गर्दै आएका छन्।
तर नक्सा बनाए
तर अब आम जनताले चाहिँ त्यसरी अगाडि बढ्ने अनि तिनै जनताले छानेका जनप्रतिनिधि चाहिँ त्योभन्दा पृथक हुने हुन्छ कि हुँदैन कि यो तलैबाट मिलाउँदै आउनुपर्ने चिज हो?
होइन, होइन पृथक होइन, होइन मेरो भनाइ कति मान्छे हो भने यसले स्वाभाविक के देखिन्छ, अर्थ के लाग्छ? एउटा सिङ्गो होइन नक्सा, त्यसो भए त एकछिनलाई भनौँ न उहाँको 69 जन्मदिवस त्यो केकमा आफ्नै चाहिँ फोटो राखेर काट्दाखेरि के अर्थ लाग्छ?
जस्तो नेपालको नक्सादेखि बाहेकको प्रश्न सोधेको है मैले।
कसैको फोटो राखेर यसलाई काटिन्छ भने म यसलाई सिद्ध्याउँछु भने होइन हो। अघि मैले भने नि गणतन्त्रमा राजा वीरेन्द्रको फोटामा गोली हान्नु भनेको अर्थ यो सिद्ध्याउँछु भने हो नि। यो नेपालको सग्लो नक्सालाई काटेर बाँड्नु भने के अर्थ लाग्छ हाम्रो धर्म संस्कृतिमा है? त्यसो भए त उहाँको बुवाको नक्सा बनाएर काटेको भए हुन्थ्यो नि त, अथवा उहाँको आमाको नक्सा बनाएर काटेको भए हुन्थ्यो, अथवा चाहिँ अर्को केही प्रतीक थियो होला नि उहाँकी श्रीमतीको नक्सा बनाएर काटेको भए हुन्थ्यो। उहाँ जब आफ्नो नक्सा बनाएर काट्न तयार हुनुहुन्न तर देश चाहिँ काट्नुहुन्छ भने एउटा के हो भने यसले म राष्ट्र विखण्डन गर्छु है भन्नेहरूले सङ्केतिक भाषा हो यो। अहिलेसम्म कसैले गरेका थिएन। र यस्ता चाहिँ तपाईँको यो भन्नुहोस् न बढी कम्युनिस्ट हो कि भन्ने, हिजो कहिल्यै विद्या भण्डारीजी राष्ट्रपतिको मतलब हुँदा चाहिँ अहिले उहाँ चाहिँ उसमा जानुभयो पशुपतिमा, त्योभन्दा अगाडि कहिले पशुपतिमा जानुभएको थियो उहाँ? उहाँले के बुझ्नुभयो भने म अब राजा भएँ, राजा हुँदाखेरि हिजो राजा महाराजाले जे गर्थे अहिले पनि मैले राजा महाराजामा भएको कारणले मैले त्यही गर्नुपर्छ, जुन काम अहिले खड्ग ओलीजीले पनि गरे। एकछिनलाई भनौँ, एउटा सिटामोल खान नपाएको मान्छे छ नेपालमा, एउटा पढ्न नपाएको बच्चा छ, काठमाडौँबाट तपाईँको केक चाहिँ तपाईँको चार्टर गरेको हेलिकप्टरबाट लाइन्छ र त्यत्रो खर्च गरिन्छ, के फाइदा भयो उहाँलाई? त्यसैले उहाँ के हुनु भने एउटा नेपाली जनताले राजा फ्याँक्यौँ भनेर जुन भ्रममा पुगे, अहिले त सहस्र राजा निकालेछौँ हामीहरूले।
यो सबै काम चाहिँ निजी पहलमै भयो होला नि होइन?
होइन, सरकारी पहलमा भयो, निजी पहलमा भएको होइन।
जस्तो हेलिकप्टर चार्टर गरेर केक लैजाने काम त
के पनि जम्मै उहाँको सरकारी खर्चबाट भएको छ, निजी खर्चमा त हुँदै हुँदैन। यहाँबाट आफू हेलिकप्टरमा जानुभयो, त्यो केक हेलिकप्टरमा लिएर गयो, सरकारी मान्छे तमाम तामझामका साथ त्यहाँ गए र जम्मै त्यहाँको खर्च के हो भने सरकारी खर्च हो यो। र सायद अब यो उनीहरूलाई उनीहरूका आसेपासेले राम्रो गरेको भने होला नि, यसको परिणाम चाहिँ नराम्रो लाग्छ। र अहिले देशभरिमा के भनिराखेका छन् भने खड्ग ओलीको विरुद्धमा चाहिँ के हो भने राष्ट्रद्रोहको मुद्दा चल्नुपर्छ, उनले नेपालको नक्सा काटेर यसलाई विखण्डन गर्छु, नेपाल सिद्ध्याउँछु भनेर अभियानमा लागे भनेर हामीहरूले नै अभियान के चलाउनु भने जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यसको विरुद्धमा उजुरी गर्नुहोस् पुलिसमा।
जस्तो समाचारमा त निजी तवरबाट गरिएको भनेर आइरहेछ नि।
निजी अब त्यो प्रमाणित गर्नु पर्यो नि त, निजी तवरबाट गरेको हो भने उहाँको कुन खाताको कति पैसाबाट खर्च गरियो होला। निजी तवरले केबाट गर्यो भने यति होल्डिङ, देशै यति एयरलाई यति होल्डिङलाई जिम्मा लाउन थालेपछि त बाँकी यति होल्डिङले जम्मै थोक गरिदिन्छ। हरेक चाहिँ दरबारबाट खोसेर ल्याएका जग्गा यति होल्डिङलाई बाँडिराख्नु भएको छ। त्यसैले के हो भने उहाँका भनाइ र गराइ एकछिनलाई मानौँ न, हाम्रो गोकुल बाँसकोटाको कुरो गरौँ। गोकुल बाँसकोटाको टेप एक महिना अगाडि उहाँकामा पुगेको छ। त्यो टेप
तर फेरि उनले बयान फेरिसके नि, जसले प्रधानमन्त्री कहाँ पुग्यो भनेको थिए त्यो होइन भन्ने कुरा फेरि आइसक्यो नि।
होइन, नेपाली काङ्ग्रेसको प्रवक्ताले पनि मेरामा पनि आएको थियो भनेको छ। नेपाली काङ्ग्रेसको प्रवक्ता के शर्माजी हुनुहुन्छ, उहाँको कान्तिपुर हेडलाइनबाट मैले पनि इन्टरभ्यू सुनेको। त्यो टेप मेरोमा पनि एक महिना अगाडि आएको थियो। उसले धेरै ठाउँमा बाँडो, त्यो धेरै ठाउँ बाँड्ने मध्ये प्रधानमन्त्री कहाँ पनि पुग्यो। त्यसपछि यो गोकुल चाहिँ बास्कोटाको घटना आउनुभन्दा अगाडि काभ्रेमा उहाँले के भन्नुभयो, यो चाहिँ के हो भने एउटा प्रतिभा उत्पादन गर्ने देश रहेछ, के अरे जिल्ला रहेछ, गोकुल बाँसकोटा जस्तो ल्याउनु भयो। एकातर्फ गोकुल बाँसकोटा, अर्कोतर्फ अर्को अरू जम्मै मान्छे भने त्यति ठुलो प्रशंसा गर्नु। त्यसको अर्थ उहाँले के भन्नुभयो भने गोकुल बाँसकोटाले जति पैसा कमाएर मलाई दिन्छ, बाँकी मन्त्रीले पैसा कमाएर ल्याएर दिन सकेनन्। त्यो पैसाको सङ्केत हो। र एउटा स्वाभाविक रूपमा तपाईँ के मान्नुहोस् भने प्रधानमन्त्री भ्रष्टाचार गर्दैन भने मन्त्री भ्रष्टाचार गर्दैन, मन्त्री भ्रष्टाचार गर्दैन भने सचिव भ्रष्टाचार गर्दैन। यहाँ प्रधानमन्त्रीबाट भ्रष्टाचारमा संलग्न छन्। होइन भने हिजो 46 सालमा म चप्पल लाएर आएको मान्छे अहिले उहाँका यी ताम झाम कहाँबाट आए?
जस्तै प्रधानमन्त्रीले गरेन भने मन्त्रीले गर्दैन या कर्मचारीले पनि गर्दैन भन्ने त एउटा सिस्टममा बाँधिएको सङ्केत त होला, तर व्यक्ति त फेरि खराब आचरणको हुन सक्छ नि त होइन?
होइन, एकछिनलाई खराब आचरण हुनसक्छ, तर कति भर गरेको मान्छे त उहाँले सामान्य एसएलसी पास गरेको सामान्य पत्रकार, उहाँले आफ्नै पहलमा ल्याएर चाहिँ के गर्नुभयो भने चुनाव भोट के अरे टिकट दिनुभयो, चुनाव जिताएर ल्याउनु भयो, आफ्नै घर रुङ्न राख्नुभयो, उहाँको घर रुँगालो हो। र यति ठुलो बढी विकासे बजेट भएको चाहिँ मन्त्रालय दिनुभयो र उहाँको तामझाम हेर्दाखेरि ऊ मान्छेलाई र पत्रकारलाई कुटौँला जस्तो उसको भाषा त्यस्तो देखिन्छ। यो शक्ति कहाँबाट आयो? त्यो मान्छेलाई शक्ति कहाँबाट आयो? प्रधानमन्त्रीबाट आयो। प्रधानमन्त्रीलाई उनले के भन्थे? बाउ, बाउ छोराको नाता, घर रुँगालो भन्नुहोस् न, अरू कसैलाई विश्वास गरेनन् खड्गप्रसाद ओलीलाई।
एउटा जस्तो विश्वास पात्रले चाहिँ भनौँ अनियमितता गर्छ या भ्रष्टाचार गर्छ या खराब कर्म गर्छ भने जसले विश्वास गरेको हुन्छ ऊ पनि दोषी ठहर्छ र?
होइन, एउटा कस्तो हुन्छ भने तपाईँको भारतमा तपाईँले देख्नुभएको छ, रेल दुर्घटना हुन्छ, रेल मन्त्रीले राजीनामा दिन्छ।
त्यो नैतिकताका आधारमा भनियो।
त्यसको अर्थ हो उहाँ प्रधानमन्त्री यस्तो मान्छे छान्न सक्ने मान्छे होइन रहेछ नि त। जो मान्छे उहाँले छानेर त्यति विश्वास पात्र बनाउनु भयो, त्यो मान्छेले यति ठुलो भ्रष्टाचारका काण्ड गर्दो रहेछ भने कसकोमा क्षमतामा प्रश्न उठ्यो त भन्दाखेरि प्रधानमन्त्रीको क्षमतामा प्रश्न उठ्यो।
अहिले यो पछिल्लो समयमा जुन अनियमितता, भ्रष्टाचार लगायतका कुराहरू उजागर भएका छन् नि, यो सरकार नै त्यसमा चुर्लुममा डुबेर त्यस्तो भएको हो कि यो सरकार चाहिँ उदार भएर या यस्ता विषयहरू उजागर गर्ने वातावरण तयार पारेर यस्तो भयो?
होइन, यो मतलब कस्तो छ भने भ्रष्टाचार बाहेक त केही पनि हुँदैन यहाँ। तपाईँ सुरुमा यो संविधान बनाउँदाकोमा जानुहोस्, सबभन्दा महँगो संविधान, संविधान सभाका हरेक सदस्य किनिएर आए। मैले दुई अर्थबाट किनिएर भने, एउटा समानुपातिकबाट आएका हरेकले पैसा बुझाए। म राज्यलक्ष्मी गोल्छा विराटनगर कि एमाले कि जसले 7 करोड बुझाएँ भने, अरू संविधान सभाका सदस्य र संसद सदस्यले पहिले टिकट किन्नुपर्छ, पार्टीबाट टिकट। काङ्ग्रेसमा पनि यो समस्या छ, कम्युनिस्टमा पनि समस्या छ। किनेका मान्छेले जितेर आएकोबाट बनाएको संविधानले काम गर्छ। एकछिनलाई भनौँ न, यो संविधान 72 सालमा आयो, यसको एउटा सकारात्मक काम गरो, भ्रष्टाचार नियन्त्रण गरो, गरेन, सुशासन दियो दिएन, विकास भयो भएन, हरेक विवादको पुलिन्दा मात्रै भयो। त्यसैले हामी त के भन्यौँ भने यो संविधान असफलतातिर गइसक्यो, यी नेता असफलतातिर गइसके, यी पार्टी असफलतातिर गइसके, अब नेपाली जनताले विकल्प खोज्नुपर्ने बेला आयो। अब यिनीहरूका यस्ता मान्छेका जिम्मामा देश राखेर नेपाल र नेपालीले सुख शान्ति पाउँदैन, देश विकास हुँदैन।
विकल्प भन्नाले कस्तो विकल्प के छ आउनुहोस् त।
सडकबाट जनताले निकाल्छ नि। हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेको छन्। तपाईँ 7 सालबाट हिसाब गर्नुहोस्, 7, 17, 27, 36, 46, 61, 62, अब 12-13 वर्ष भयो। जनता परिवर्तनको सङ्घारमा छ। कसको परिवर्तन हुन्छ त्यो त जनताले भन्ने कुरा हो।
जस्तो अब खोजिने विकल्प चाहिँ फेरि दिगो हुन्छ भन्ने आधार त छैन, थुप्रै विकल्पहरू आइसके हामी कहाँ त।
अब तर एउटा कस्तो होइन आइसके, तर यो विकल्पै नखोज्ने भन्ने पनि त भएन। यो त के हो भने गन्तव्यमा पुर्याएनन् नि। एकछिनलाई भन्नु न, 46 सालमा प्रति नेपाली 7,000 वैदेशिक ऋण थियो, अहिले 39,170 छ। कहाँको पैसा? हिसाब त चाहियो। र अख्तियार भन्छ भ्रष्टाचार छ है मन्त्रीमण्डलमा, नीतिगत भ्रष्टाचार छ। र कति गरियो भने हिजो अस्ति चाहिँ कानुन छलेर भ्रष्टाचार गरिन्थ्यो, अब के गर्न थालियो भने कानुन बनाएर भ्रष्टाचार गर्ने नीतिगत निर्णय, जस्तो बालुवाटारको जग्गा प्रकरण।
जस्तो त्यो जग्गा प्रकरण त अगाडिको हो नि त, यति बेला उजागर भयो होइन त?
होइन, अगाडिको भनेको यिनै मान्छेबाट भयो, अगाडिको भनेको होइन। माधव नेपाल यो 67 68को कुरा, बाबुराम भट्टराई अहिले पनि बजारमा यिनै नेता छन्। आखिर यिनीहरूले नै बनाए नि संविधान, यिनीहरूले नै परिवर्तन गराए नि। अर्थात् 62-63 सालको परिवर्तन पछाडिमा आएका एक्टरबाट यो काम भयो। अहिले पनि यी एक्टर बजारमै छन्। माधव नेपाल मै प्रधानमन्त्री हुन्छु भनेर हिँडेका छन्। विजय गसेदार उनको आफ्नै कुरो छ, बाबुराम भट्टराई आफ्नै कुरा छन्।
जस्तो यो बालुवाटार जग्गा प्रकरणको सन्दर्भलाई बोकेर जो हिँडेका थिए अधिवक्ता युवराज कोइराला, अनि यसभन्दा अगाडि पनि सिंहदरबारभित्र धेरै धेरै पटक छिरेका थिए, उनले त्यो कुरा प्रष्ट बताएका पनि छन्। तर यति बेला जब उनी सिंहदरबार छिरे र त्यसपछि यो विषय अगाडि आयो भनेपछि यो सरकार अलिकति यसमा उदार छ भन्ने सङ्केत देखिँदैन, अलिकति कहीँ कतै पनि छैन थोरै।
होइन होइन होइन, यो कस्तो हो भने जनताको दबाबको कारणले यहाँ कस्तो गरियो भने मुद्दा नलाउँ जनताको चाहिँ विद्रोह हुनसक्छ, मुद्दा लाउँ आफ्नै मान्छे पर्न सक्छ। त्यसपछि उनीहरूले के गरे भने लौरो पनि नबाँचियोस्, साप पनि मरोस् भन्ने हिसाबमा नीतिगत निर्णय भनेर माथिल्ला स्तरका मान्छेले सट्ट छोक्याइदिए। अर्थात् अख्तियारले नीतिगत निर्णय भनेर जसले खुकुरी प्रहार गरो त्यसलाई चाहिँ अपराधी मानेन, खुकुरी बनाउने चाहिँ मान्छे त्यो मिस्त्री खोज्दैन हो, त्यो खुकुरी बनाउनेलाई मुद्दा लायो। अब भोलि अदालतमा यिनीहरूकै मान्छे अदालतमा छन्, नेकपाका, कम्युनिस्टका, काङ्ग्रेसका कार्यकर्ता अदालतमा उहाँहरूले भर्ती गरेर ठिक्क पारेर राखेका छ। तिनीहरूले के फैसला गर्छन् भने भोलि यो जसले निर्णय गर्यो त्यसलाई चाहिँ मुद्दा नलाग्ने, त्यसले निर्णय गरेको चाहिँ ठिक, त्यो निर्णय कार्यान्वयन गर्नेले गरेको काम कसरी दोषी हुन्छ, गलत हुन्छ?
तपाईँ स्वयं कानुन व्यवसाय हुनुहुन्छ, अदालतको निर्णयप्रति तपाईँ स्वयंलाई विश्वास छैन, त्यो अवस्था आइसक्यो अहिले।
त्यो आइसकेको छ। मैले मात्रै होइन, स्वयं त नेता भन्छन्, स्वयं अदालतका न्यायाधीश भन्छन्। भूतपूर्व प्रधान न्यायाधीश के भन्छन् भने न्यायाधीश नियुक्ति गर्दाखेरि पैसाको पोको बिक्छ। सुशीला कार्की हरेक न्यायाधीशका प्रधान न्यायाधीशका भाषणमा अदालतमा भ्रष्टाचार छ भन्छ। हरेक प्रधान न्यायाधीश संसदीय सुनवाई हुँदाखेरि म भ्रष्टाचार रोक्छु भन्छ। अब रोको कि रोकेन कसैले हिसाब गर्दैन। र यसको चाहिँ म के भन्छु भने यो सिस्टममै लुटतन्त्र हो। यो जसले जहाँबाट सक्नुहुन्छ लुट्नुहोस्, देश समाप्त पार्नुहोस्, जनतालाई दुःख दिनुहोस्, यस्तै यस्तै विदण्डा काम गर्दै जानुहोस्।
अब अन्त्यमा एक वाक्यमा मात्रै बताइदिनु होला, हामी अन्त्यमा छौँ, कि उसो भए यो सरकारले औँलामा गन्न सक्ने पनि केही राम्रो काम गरेको छैन त? केही सुधार भएको छैन? यी सबै नकारात्मक कुरा मात्रै छन् उसो भए।
देखिनु पर्यो नि त, होइन देखिनु पर्यो नि त। के देखियो? गरिबी उन्मूलन भयो, शिक्षा स्वास्थ्य निशुल्क भयो, 80 होइन होइन सकारात्मक देखिनु पर्यो नि त।
यी विषय त फेरि 2 वर्ष मात्रै हुने कुरा पनि होइनन् नि।
हुने बिरुवाका चिल्लापात आए, कति भ्रष्टाचारका र व्यथितिका काण्ड निस्के, एउटा व्यथितिको काण्ड हट्न सक्यो? 80 लाख विदेशमा रोजगार बेरोजगार भएर नेपालका मान्छे गएका छन्, तिनीहरूले रोजगार पाए। हरेक दिन 5-7वटा चाहिँ बाकसमा लास आउँछ, के भयो? देखिनु पर्यो नि त सकारात्मक। देखिएको सकारात्मक भएको भए केही समय पर्ख्यौँ न त।
हस् हस्, यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
लुट्ने बाहेक केही पनि काम भएन।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। विशेष गरेर पछिल्ला समयका केही घटनाक्रमहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।